यहाँ गाडी। Welcome back to my channel होइन। अनि हामी चाहिँ जाँदैछौँ अहिले हाम्रो प्र्याक्टिकल हुन आँटिरहेको छ केटाहरू। यहाँ चाहिँ हाम्रो सुक्कु फेरि एकदमसँगले, यता छ हिमाल, यहाँ छ हाम्रो जखमले। फाइनल्ली गाइज, हामी चाहिँ हाम्रो प्र्याक्टिकल गर्ने ठाउँमा पुगिसक्यौँ। अनि यहाँ बत्ती बिग्रेर ट्याक्कसँगले सर चाहिँ बनाउँदै हुन्छ। फेरि हाम्रो यो ग्यास चुलो बिग्रेर फेरि केटाहरू ट्याक्कसँग लाएर बनाउँदैछ होइन, टक्कसँग लाएर मर्मत हान्दैछ।
मैले ठ्याक्कै 3 केजीको गरिदिनु भनेको थिएँ होइन, त्यो घाँटी काटेर फाल्दैछ वेट बढी भयो भनेर होइन। यसलाई हामी अहिले स्किनलेस गर्दैछौँ, यसरी है स्किनलेस गर्दैछौँ। यसको चाहिँ चिकनको क्वालिटी अलिक राम्रो नभएर भिडियो नगर अहिले, किनभने अलिक राम्रो चिकन आएको बेला गर्नु गर्दाखेरि।
राम्रो चिकन आएको बेला भन्नु।
यहाँ हेर है, तिमीहरूले यो सुप यत्तिकै चाख्नु नि मिल्यो है।
हाम्रो आजको हेड सेफ ओजा,
लाग्छ नि धेरै चाहिँ नहाल्नु ल, किनभने हामीले थुक्पा खाएको होइन, नुडल सुप खाएको हो नि त।
यता हेड कुक हुनुहुन्छ,
यसको उ त्यो सेतो प्लेट ल्याउ त बाबु, सेतो प्लेट ल्याउ त। चिल्ली सस चाहिँ आएको छैन, छ नि होइन?
छ हाम्रो भुटेको आलु र भुटेको आलु। आजको प्र्याक्टिकल चाहिँ सकिसक्यो, अब खाना मात्र बाँकी छ। लु लु लु, सेफ चाहिँ यहाँ हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ एकदमसँगले। अनि यता बोइजको हेड सेफहरू यहाँ। यो चाहिँ के गर्ने?
यो रोजमेरी यो त्यसको बोट त मैले देखेको थिएँ, खै सुगम नासिस।
ओ यहाँ मासु हालिदिन्छौ है त्यो मान्छेकोमा पर्छ है। अनि यहाँ हुनुहुन्छ हाम्रो आमा, के हो यस्तो? वाउ, कस्तो राम्रो देखिएको आमा। वाउ, कस्तो राम्रो देखिएको आमा। उहाँहरूले मिठो मिठो पकाएर दिनुहुन्छ। र यहाँ चाहिँ फेरि अब सरसफाइ कार्यक्रम हुँदैछ। ल गाइस, अब चाहिँ फेरि म हाम्रो प्र्याक्टिकल सकेर यहाँ आइसकेँ होइन। हाम्रो सेमी दाई एकदम ताप्लेजुङको दाई, ताप्लेजुङको दाई अरे उहाँ चाहिँ। अनि उहाँ चाहिँ फेरि यहाँ एकदमसँगले स्तरीय के हो, कालिज होला होइन,
कालिज कालिज
कालिज यहाँ पोल्दै हुनुहुन्छ उहाँ चाहिँ।
हिजो मारेको मादर छ,
तिनवटा कालिज छ, देख्न सक्नुहुन्छ।
पाँचवटा छ।
खोइ
यहाँ दुइटा छ,
पोलेकै छैन। ए
सबै माऱ्यो मुजीले।
अनि गइस
छैन
टाइप सी ए यहीँ रहेछ।
तेरोमा सुन्तला खानु गए मात्र हुन्छ।
किन?
थर्पु नगयो भने
होइन, उयो चाहिँ गइस भनेको।
कहाँ? ए ताप्लेजुङको भरे मात्रै जानु पऱ्यो 4-5 बजी।
किन?
किन भने त्यतिखेर चाहिँ अब अलिक पैसा जम्मा गरेर राखिदिन्छ नि के भन्ने कुराले। त्यसको पानी के काम सकेर जान्छ।
सुहाएन होला होइन? सुहायो?
साय।
भन्नु त परिगयो नि।
यत्तिको नसुहाएर हुन्छ यत्तिको मान्छेलाई।